Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।
तपाईँको सिनेमा अकस्मात हलमा आयो कि भनेको पब्लिसिटी त एक महिना भयो होइन, तर अकस्मात ल्याउने कुरा भयो। अर्को तपाईँसँग जुझ्न लागेको सिनेमासँग राजनीतिक खेलाको लागि पनि ल्याइयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
म के भन्न चाहन्छु, राजनीति खेल्नको लागि सिनेमा आउनलाई शोभित बस्नेत पनि 50 लाख फोकटमा आएको छैन, जो राजनीतिको लागि कसैको लागि डुबोस् होइन। र अकस्मातको कुरा चाहिँ शोभित बस्नेतले जे पनि गर्छ अकस्मात गर्छ, सबजना छक्क पर्छन्, हेरे हेरे हुन्छन्, किनभने यसले जे पनि गर्छ अचानक गरिदिन्छ भनेर। किनभने ममा दम छ, मेरो फिल्ममा दम छ, यसैले गर्दा मैले जाउँ पोखरा बनाएको छु, मैले दुलै रानी बनाएको होइन। यदि दुलै रानी बनाएको भए म डराएर बिस्तारै आउँथेँ होला। यो जाउँ पोखरा बनेको हो। यहाँ रेखा थापा छ, जीवन लुइटेल छ, राजेन्द्र खड्कीको द्वन्द्व छ, एउटा राम्रो सङ्गीत छ र राम्रो कथावस्तु लिएर मैले काम गरेको भएर अकस्मात आउँदाखेरि पनि आज जुन चाम भएको छ, जति हलले डिमान्ड गरिराख्नु भएको छ, जति दर्शकहरू यसको प्रतीक्षामा हुनुहुन्छ जाउँ पोखरा, यसैले गर्दा खुसी लागिरहेको छ मलाई चाहिँ।
दुलै रानी झुर फिल्म थियो,
मेरो दुलै रानी झुर फिल्म थियो, त्यो चाहिँ मैले बगेर बनाएको फिल्म थिएँ। अहिले शोभित बस्नेत के हो त, जसले कर्णवीर बनायो, अग्निपथ बनायो, आर्मी बनायो, धुम बनायो, बारुद बनायो, त्यसले बनाउने हैसियत दुलै रानी होइन। जाउँ पोखरा जस्तो फिल्म बाँकी छ है भनेर मैले जाउँ पोखरा चाहिँ भयङ्करसित बनाउने प्रयास गरेको छु।
के छ र फिल्मभित्र त्यस्तो?
जाउँ पोखरा भन्ने चाहिँ यो मनोरञ्जनको खजाना हो। जाउँ पोखरा मनोरञ्जन भरपुर छ, मजाले हाँस्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, रमाउनुहुन्छ, पुरा 2 घन्टा इन्टरटेनमेन्ट लिएर आनन्दले हलबाट चाहिँ निक्लिनुहुन्छ भन्न चाहन्छु।
त्यस्तो फिल्म रिलिज गर्न 5 वर्ष किन कुर्नु भयो?
5 वर्ष होइन, जाउँ पोखरा रिलिज जब सुटिङ सक्यो मेरो 2.5 वर्ष हो। जतिखेर सुटिङ सक्यो, सकेपछि पैसा पनि सक्यो, त्यही भएर मैले यसलाई चाहिँ काम मैले सक्न पाइनँ। फेरि पछि मेरो टिचर भन्ने फिल्म एकदम सुपर हिट भयो, त्यो टिचरबाट पैसा आएपछि जाउँ पोखरा भन्ने फिल्म पनि छ है, यसलाई गरौँ भनेर म यसलाई रिलिज गर्दैछु।
Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।